है आरुको रङ जस्तै।
Hello everyone, it is me Arnavi Gautam.
Hello, it's me Stuti Paudel.
के भन्नुभयो? आराध्या गुरुङ। ओके, आज म लन टेनिस क्ले कोर्टमा छु। मसँग तिनजना बहिनीहरू हुनुहुन्छ, स्कुल लेभलमा पढ्ने बहिनीहरू। उहाँहरू एकदमै रुचि राख्नुहुन्छ लन टेनिसमा र म उहाँहरूसँग चाहिँ पालै पालो उहाँहरूको बारेमा सोध्छु। यो खेल युरोपमा यो गेम असाध्यै धेरै खेलिन्छ, धेरै नै पपुलर गेम छ र नेपालमा यसको कमै खेलिन्छ जस्तो लाग्छ मलाई। नेपालमा यसको बिस्तारै लोकप्रियता बढ्दै गइरहेको छ र नानीहरूसँग आज चाहिँ म उहाँहरूको बारेमा थोरै थोरै सोध्छु ल।
So I used to watch tennis and I found it very interesting, and I was pretty familiar with this place, so I started playing here and it was probably one of a pretty good decision.
Why should play game?
One should play tennis because it builds sportsmanship, it helps in your mental health as well as physical health. It helps you to socialize with people, it helps you to cope with failure and winning both at the same time. Yeah.
How long have you been playing tennis?
I've been playing tennis for 2 years.
Okay. Stuti, तपाईँलाई चाहिँ टेनिसको बारेमा कसले भन्यो अथवा कसरी खेल्न आउनुभयो यहाँ?
Hello. Actually, मलाई मेरो साथीहरूबाट रेकमेन्डेसन आएको थियो कि टेनिस खेल भनेर राम्रो हुन्छ। अनि I was like okay भनेर अनि मैले नजिकको टेनिस भनेर खोज्दै थिएँ अनि I found this अनि I was actually interested. अनि खेल्दा खेल्दै नौ महिना भयो होइन खेलेको। It's actually pretty fun.
आराध्यालाई कसरी तान्यो टेनिसले? Because you are very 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 shy and introvert person. So please tell me.
My dad just told me to play tennis.
Sorry?
My dad told me.
Oh, your dad also playing tennis?
No, my dad is saying to play.
A okay, तपाईँको ड्याडले पठाउनु भएको। ओके, अनि टेनिस खेल्दा सबैभन्दा रमाइलो चाहिँ के लाग्छ लन टेनिस खेल्दा?
पुरै मनमा।
ओके। तपाईँहरूले यसरी टेनिस खेल्दाखेरि एनर्जी पनि चाहिन्छ अनि पढ्नु पनि त्यत्तिकै पर्छ। भर्खर तपाईँहरू टिनेज एजमा हुनुहुन्छ, कसरी मेन्टेन गर्नुहुन्छ आफूलाई?
मेन्टेन गर्न सजिलै त्यस्तो पनि छैन, त्यस्तो सजिलो पनि छैन, त्यस्तो गाह्रो पनि छैन। If you have the courage, then you can.
If you're committed to a thing, then you can.
It is so called expensive game.
Expensive नभनौँ होइन,
It's like Yeah.
it's okay. It's okay for us. किनभने हामीलाई इन्ट्रेस्ट पनि छ नि त, त्यही भएर we don't think that it's expensive or anything. हामीलाई बस खेल्न मन छ, त्यही भएर हामीले खेल्छौँ।
It's worth.
It's worth it. It's worth it.
Okay, फ्यामिलीबाट support छ?
हजुर, फुल अन सपोर्ट।
आराध्याको त ड्याडीले नै एडमिसन गरिदिनु भएको है। ओके, अनि तपाईँलाई जति पनि विदेशी खेलाडीहरू हुनुहुन्छ नि लन टेनिसको सबैभन्दा मनपर्ने खेलाडी चाहिँ कुन हो?
I like Aryna Sabalenka from Katie, and from men I like Jannik Sinner.
Mine's Jannik Sinner.
And you? Okay. यो गेम खेल्दाखेरि कति डिसिप्लिन कतिको चाहिन्छ, प्यासन?
A lot.
Both equally. Passion र डिसिप्लिन इक्वल हुनुपर्छ।
ओके, अनि
यो स्पोर्टले हामीलाई डिसिप्लिन पनि बनाउँछ, that's for sure. तर पहिला डिसिप्लिन हुनको लागि आफै कन्ट्रोल हुनुपर्छ। Like it's like just like त्यो ऱ्याकेट र बलले कनेक्सन गरेको जस्तै हाम्रो पनि त्यो डिसिप्लिनसँग कनेक्सन हुनुपर्छ।
If you have,
ओके, अनि तपाईँहरूलाई यहाँ के छ तपाईँहरूको अब आगामी स्कुल सँगसँगै योलाई कसरी कन्टिन्यू गर्नुहुन्छ?
You just have to schedule it. जस्तो गइरहेको छ त्यस्तै गर्ने, पढाइमा नि लाइक राम्रो गर्ने, तर आफ्नो स्पोर्ट्समा नि राम्रो गर्ने, अगाडि लाने दुईजनाले।
बढी यो युरोपतिर बढी फेमस हुने गेम छ नि यो, बढी युरोपतिर बढी खेलिन्छ। अनि नेपालमा तपाईँहरूलाई मनपर्ने स्पोर्ट्स पर्सन चाहिँ को को हुनुहुन्छ नेपाली?
हाम्रो Coach.
Coach. Yes, हाम्रो कोच
कोचको नाम?
अनिल छेत्री अनि जेरम।
ओके, आफ्नो कोच त सबैलाई मनपर्छ, किनभने आफ्नो कोच नै हाम्रो मेन्टर पनि हो, हाम्रो सबै कुराहरू सिकाउनुहुन्छ, गर्नुहुन्छ होइन। अनि अरू विधाको खेलहरूको खेलाडी चाहिँ कुन कुन मनपर्छ हजुरहरूलाई?
Excuse me, के?
जस्तै फुटबल, क्रिकेट, अनि हाम्रो एथलेट, अरू गेमहरूको जस्तै हाम्रो साम्बा भनेर एकदमै चर्चित हुनुहुन्छ नि, त्यस्तै त्यस्तै कुन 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 वुमेन प्लेयरहरू तपाईँलाई मनपर्छ केही?
ए हजुर,
Women.
Women.
Did you know Samba, Savitri?
Yes, of course, हामीलाई थाहा छ, तर we are not into other sports a lot, त्यही भएर हामी त्यस्तो हेर्दैनौँ।
Yeah.
So sorry.
But I like the commission. Sorry, I like how committed Samba is.
Yes,
She's really nice.
yeah, we love her.
Okay. अनि के भन्नुहुन्छ अब तपाईँहरूलाई अबको 10 वर्ष अथवा 5 वर्षपछि हामीले तिनजना टिनेज गर्लहरूलाई चाहिँ कस्तो रूपमा देख्छौँ? तपाईँहरूको चाहिँ के छ goals?
Educated,
And
committed, and just how we are now.
okay, Stuti
Of course educated, जस्तै आनुले भन्यो, अनि play tennis as a hobby for sure. टेनिसलाई छोड्नु हुँदैन, it's very fun. अनि I guess keep a passion or excitement.
and last Aaradhya, very cute girl, तपाईँको चाहिँ के छ? यसलाई कन्टिन्यू गर्नुहुन्छ? Same same. अनि जस्तो फ्यामिलीहरूमा भन्नुहुन्छ नि स्पोर्ट्समा त्यति पैसा छैन, हामी जस्तो सो कल्ड डेभलपिङ कन्ट्रीमा चाहिँ स्पोर्ट्सको खासै स्कोप पनि छैन भन्छ नि त। अनि तपाईँहरूलाई चाहिँ स्पोर्ट्समै मात्र लाग्न, यो चाहिँ तपाईँको हबी कि पछि यसलाई नै अकुपेसन बनाउनुहुन्छ?
दुवै जस्तै आफूलाई अगाडि लान छ भने आफ्नो स्पोर्ट्सलाई कहिले पनि हबी जस्तो लिनु हुँदैन, किनभने सिरियसली लिँदैन नि त। So it's not exactly a hobby, but
लास्टमा युथहरूलाई, टिनेजरलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ तपाईँहरूले?
think about your future. Do not think that you're gonna do something without you're doing it right now. You gotta build yourself right now and be committed to whatever you're doing. Try to be educated. Don't be irresponsible.
Irresponsible.
Oh, my bad. Don't be irresponsible with your studies or sports. Just go ahead and enjoy your life.
Don't think as a sport as your hobby, think it as your passion. Of course, साथसाथै आफ्नो स्टडिज पनि म्यानेज गर्नुपर्छ, तर एउटा एउटा गर्ने भनेर अर्कोलाई छोड्नु हुँदैन। Be disciplined, be focused, त्यही।
एन्ड लास्टमा आराध्याको के छ?
Be in discipline.
Okay. आज म यहाँ लन टेनिसको नानीहरूसँग कुरा गरेको छु। यतिखेर मसँग हुनुहुन्छ हाम्रो कोच पनि, म उहाँको पनि थोरै कुरा राख्छु। मेरो कोच हुनुहुन्छ जयराम बुढाथोकी सर। हेलो सर, यसको बारेमा थोरै भनिदिनु न, लन टेनिसको बारेमा।
लन टेनिस चाहिँ यस्तो हाम्रो नेपालमा चाहिँ कमै मात्राले खेल्छन् होइन। अब म्याक्सिमम् प्लेयरहरू त्यति छैनन्। अब खेल्छन्, अब अन्डर 14 15 एज ग्रुपमा खेल्छन् अनि बाहिर जान्छन् उनीहरू, स्पोर्ट्ससँगै पढ्नको लागि बाहिर जान्छन्। त्यस्तै छ नेपालमा।
बढी युरोपमा चर्चित छ यो गेम।
हजुर हजुर, युरोप, अब अमेरिका, क्यानाडा त्यस्तै।
अनि तपाईँहरूको यो खेल्ने ठाउँमा कति नानीहरू, बाबुहरू कतिजना हुनुहुन्छ?
ए, हाम्रो खेल्ने अहिले चाहिँ 10 जना जति हुनुहुन्छ। अहिले चाहिँ हाम्रो आज स्याटरडे सन्डे चाहिँ अफ थियो। आज सन्डेको लागि चाहिँ मेकअप, अस्ति नै पानी परेर मेकअप डेको लागि चाहिँ आज राखेको। अनि थोरै स्टुडेन्ट चाहिँ आज 3जना मात्रै भएको हो।
अनि यस्तो प्रतियोगिताहरूमा पठाउनुहुन्छ कि नै?
हाम्रो इन्टरनल भइरहेको हुन्छ होइन, कोर्ट कोर्टमा भइरहेको हुन्छ। अनि त्यसमा गइरहेको हुन्छ, पार्टिसिपेट गरिरहेको हुन्छ उनीहरूले। अस्ति पनि भएको थियो।
हस्, thank you.
हस्।
No problem.
All the very best for your bright future. Keep shining bright.